हेलो अनि नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो रञ्जना अफिसियल युट्युब च्यानलमा। फेरि मैले हजुरहरूको माझ मोमोको अचार घरमै सजिलोसँग कसरी बनाउन सकिन्छ भनेर रेसिपी लिएर आएको छु। पुरा भिडियो हेर्नुहोला है। यहाँ मैले अचारको लागि चाहिने सामग्रीहरू राखेको छु, जहाँ सुकेको खोर्सानी, प्याज, गोलबिडा, लसुन, टिमुर। अब म ग्यास बालेर प्यान बसाएँ। प्यान तातिसके पछाडि आफूलाई कति चाहिने अनुसारको तेल हालेँ। तेल तातिसके पछाडि मेथी फुराउने। मेथी कालो हुँदै गएपछि प्याज हाल्ने। प्याज र लसुन चाहिँ सँगसँगै मिक्स गरेर भुट्दा पनि हुन्छ। त्यसपछि टिमुर हालेँ। यसलाई मजाले अब चलाउने, मिक्स गर्ने। त्यसपछि आफूले कति पिरो खाने भन्ने खुर्सानी हाल्ने। आफूले कतिको पिरो खान सकिन्छ त्यो अनुसारको खुर्सानी हाल्ने। अचारको लागि चाहिँ धेरै नै पिरो मनपर्छ मलाई, त्यही भएर मैले धेरै खुर्सानी हालेँ। अब गोलभेडा हाल्ने। गोलभेडालाई काटेर हाल्दा पनि हुन्छ, सिँगै हाल्दा पनि हुन्छ। म चाहिँ प्रायः अचार बनाउँदाखेरि सिँगै गोलभेडा हाल्छु। अब यसलाई चाहिने सबै कुराहरू हाल्ने, बेसार हाल्ने, नुन, सबै कुराहरू हालेर यसलाई अब हामीले एकछिन चलाउने। त्यसपछि छोपिदिने। त्यसलाई फेरि बेला बेलामा पाकेको छ कि छैन, टाँसेको छ कि छैन भन्दा बेला बेलामा ढक्कन खोल्दै हेर्दै गर्ने। गोलभेडा फतक्क पाके पछाडि अचार रेडी हुन्छ है। मेरो चाहिँ पाक्यो लगभग लगभग। पाक्यो कि पाकेन भनेर म चेक गर्दैछु। पाकिसक्यो।
यो ख्याप्ल्याक्कै पकाउँदा राख्नु।
अब यो पाकेकोलाई एकछिन सेलाउन दिएर भाँडामा हाल्ने। त्यसपछि मिक्सरमा पिस्ने। मेरो मोमोको अचार रेडी भयो। अब म यसलाई कचौरामा खनाएर राख्छु। हेर्नु त कति राम्रो भयो, देख्दै खाउँ खाउँ लागेको छैन त। फेरि त्यहाँ बाँकी रहेको थियो अनि मैले त्यसलाई फेरि हल्का पानी हालेर मिक्स गरेँ। त्यसपछि हल्का पानी हालेर यहाँनिर मिक्स गरेँ, कतिको पातलो खाने भनेर। मलाई चाहिँ बाक्लै मनपर्छ अचार, त्यही भएर धेरै पानी राखिनँ। हजुरहरू पनि मोमोको अचार घरमै बनाएर खानुहोला।
अब म यसलाई मोमोसँग खानको लागि रेडी गर्दैछु। अब यसरी बनाएर राखेपछि 2-3 दिनसम्म फ्रिजमा राखेर पनि खान सक्नुहुन्छ हजुरहरूले। मिठो पिरो मोमोको अचार घरमै बनाएर खान सक्नुहुन्छ। मैले मोमोसँग खानको लागि रेडी गरेँ अचार। अब म यो अचार र मोमो खाँदैछु। धन्यवाद।